कर्णालीको जलकलकले बेगले कुर्लँदो छ, कर्णालीको जलकलकले बेगले कुर्लँदो छ, मानव गंगा धरणीभरिमा बाढीले उर्लँदो छ। कर्णालीको गजब गरिमा राष्ट्रमै चम्कँदो छ, नेपालीको करुण हृदय भावले पग्लँदो छ। अब इन्डियातिरका आएछन् र यो त राक्षस तालबाट आएको, हाम्रो गङ्गा चाहिँ हिमालयबाट आएको पवित्र गोमुखबाट भनेछन्। मलाई खप्नु भएन, मैले पनि के अरे यो हो हाम्रो मधुर सरिता दिव्य मन्दाकिनी हो, यो हो हाम्रो मधुर सरिता दिव्य मन्दाकिनी हो, गङ्गा रेवा सकल जलको सारको सत्यता हो। कर्णाली नै भुवनभरिकी हाम्रै हुन् भाग्य रूपा, कर्णाली नै भुवनभरिकी हाम्रै हुन् भाग्य रूपा, नेपालीकै घर घर तिमी बन्द छेउ राष्ट्र रूपा। राधे राधे। त कर्णाली नदी यति महत्त्वपूर्ण हो। अगाडि एउटा श्लोक आउँछ, कर्णाली स्नान मात्रेन न देवो भवति मानवः। कर्णाली नदीमा नुहाउँछ भने मान्छे देवता हुन्छ। अरे राधे राधे। तपाईँलाई देवता बन्ने मन छैन? जसले कर्णालीलाई लात मारेर यो हरिद्वारतिर गयो त्यो राष्ट्रघाती हुन्छ, राष्ट्रद्रोही हुन्छ, आमाको तिरस्कार गरेको हुन्छ। तर कर्णालीमा जसले नुहायो राष्ट्रको सेवा गरेको। सेती नदीको विषयमा पुराणले भन्छ, दृष्ट्वा पिताम पुण्य नदीम शीत प्रभाम पापा विलियन्ति यथा जाह्नवीम सातर्पिता स्नान व्रता महानदी तदाति विष्णु पदमेव दुर्लभ। राम राम। ल हेर्नु, सेती नदीलाई पुलुक्क हेरियो भने मात्रै पनि सबै पाप नष्ट हुन्छ अरे। त्यस्तै हाम्रै सेती नदी, महाकाली नदी, कर्णाली नदी, भेरी नदी सबै नेपालीका बीचमा बहेकी हुनाले तपाईँकै भाषा जान्दछन्, हो कि होइन? हो कि होइन? हुन्छ। त्यस्तै गएर हर हर गण्डकी, हर हर कर्णाली, हर हर महाकाली, हर हर सेती भन्दा मुक्ति हुन्छ, हो कि होइन? दृष्ट्वा पिताम पुण्य नदीम सीता प्रभाम पापा विलियन्ति यथा जाह्नवीम सा तर्पिता स्नान व्रता महानदी। जसले सेती नदीमा गएर तर्पण गर्छ, नुहाउँछ, ददाति विष्णु पदमेव दुर्लभम, परम दुर्लभ वैकुण्ठ लोक जान पाइन्छ। यति ठुलो मोक्षदायिनी सेती नदी हाम्रो देशमा बगेकी छन्। कति भाग्यशाली हामी, हो कि होइन? शैलेश्वरीका विषयमा बडो ठुलो कथा छ। रामले रावणलाई मारेपछि ब्रह्म हत्या लाग्यो। वशिष्ठ गुरुलाई सोध्नुभयो, मलाई ब्रह्म हत्या लाग्यो, यसको प्रायश्चित्त के गरे हुन्छ भनेपछि जानुहोस् तपाईँ हिमालयको काखमा शिलादेवीको दर्शन गरेपछि ब्रह्म हत्या दूर हुन्छ। त रावणलाई मारेको ब्रह्म हत्याको पापबाट मुक्ति हुन स्वयं जगदीश्वर रामचन्द्र कहाँ आउनुभएछ? डोटी आउनुभयो। कहाँ? शैलेश्वरीमा। उनै शैलेश्वरी भगवतीको दर्शन गरेपछि रावणलाई मारेको ब्रह्म हत्या जस्तो अपराधबाट पनि मुक्ति हुनुभयो भगवान रामचन्द्रलाई। हेर्नुहोस्, अब तपाईँ जानुहुन्छ इन्डिया के खान? त्यही इन्डियामा जन्म भएका रामचन्द्र मुक्ति हुन, पापको प्रायश्चित्त गर्न यही सेती नदीको तटमा रहेको शैलेश्वरी भगवतीको दर्शन गर्न आउनुभयो। उहाँका पूर्वज राजा दिलीपले स्थापना गरेको दिलीपेश्वरको दर्शन गर्न आउनुभयो। ऋषिले पुलह ऋषिले प्रकट गरेकी सीता नदीमा नुहाउन आउनुभयो। तपाईँ चाहिँ कामको एकातिर कुम्लो बोकी हरिद्वारतिर कुद्नुहुन्छ, ए तपाईँलाई पाप लाग्दैन? ए सुदूरपश्चिमका मान्छे हो, तपाईँले हरिद्वार जानु र घरको गाई छोड्नु एकै खालको कुरा हो। एउटा कुरो तपाईँले याद गर्नुहोला, गाईमाथि जो सुदूरपश्चिममा अन्याय भएको छ, यो कुनै पार्टीको नेताले, मुख्यमन्त्रीले, मेयरले, नेताले गर्ने होइन। यदि तपाईँ आजदेखि म नास्तिक हो, म धर्म मान्दिनँ भन्नु पर्यो। तपाईँले आजदेखि सङ्कल्प गर्नुहोस्, मेरो धर्म छैन, म धर्म छाडा हो भन्नुहोस्। यदि तपाईँको मुटुमा काहीँ धर्म भन्ने सत्ता टिकेको छ भने तपाईँको मुटुमा गाई पनि सम्मानित हुनुपर्छ, हो कि होइन भन्नुहोस्? तपाईँको मुटुमा गाई रहनुपर्छ। तपाईँ सङ्कल्प गर्नुहोस्, एउटा वडामा एउटा गाई पाल्ने गौशाला खोल्ने, अब हामी हाम्रो गाई आफै रक्षा गर्ने भन्ने अभियान किन गर्न सक्नुहुन्न? त्यस पछाडि हाम्रो मेयर साहेबले, मुख्यमन्त्रीज्यूले सहयोग गर्नु भएन भने अनि म पनि झन्डा बोकेर, कालो झन्डा बोकेर आन्दोलन गरौँला। तर तपाईँले गाई खोल्ने अनि मुख्यमन्त्रीले गाई पाल्ने, अर्को मन्त्रीले गाई पाल्ने, यो भएन हाम्रो नीति। खोइ पूर्वमा कोही कोही मेयरले गाई पाल्न पैसा दिँदैन नि त, कसैले पैसा दिँदैन। पूर्वमा सबले गाई पालेका छन्, दुध बोकेका छन्, बेचेका छन्, गोबर बेचेका छन्, गहुँ बेचेका छन्, सारा गाईको सेवा गरेको छ। यदगृहे दुखिता गावा ते यान्ति नरकम नरह, जसका घरबाट गाई रुँदै हिँड्छिन् त्यो घरका मान्छे सबै नरकमा जान्छन् भनेको छ। यदगृहे दुखिता गावा ते यान्ति नरकम नरह, मैले भनेको होइन, पुराण त मान्नुहुन्छ नि।
यस कारणले हामीले नेपालका तीर्थलाई हेला गर्नुहुन्न, यो महान तीर्थस्थल छ भन्ने कुरा मैले तपाईँलाई भनिरहेको छु।